तिमी 16 वर्ष लाग्न आँट्यौ हो मिना तामाङ। कतै देबेन्द्र लिम्बू मऱ्यो भन्दाखेरि चाहिँ मलामी चाहिँ आउनु ल। त्यति नै हो मेरो चाहिँ ठुलो, मेरो मैले जति नै सहयोग गरेँ नि त।
आउँछु, तर अहिले त्यस्तो हुँदैन। तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ तपाईँ, हामी होइन भन्छ भन न।
लक्ष्मी पनि त्यही हो। अब तिमी त हिँड्न सक्दौ न, र पनि आउनु, फेरि पनि बसमा चढेर आउनु ल।
लक्ष्मी दिदीको लागि मलाई जति सहयोग गरिदिनु भयो, अब मलाई जति जति सहयोग गरिदिएको जति त उहाँलाई सक्नुहुन्न होला। थोरै थोरै जति सक्नुहुन्छ त्यति मनकारी आमा बुवा दिदी दादाहरूले दिनुहोला। हजुरहरूले मन्दिरमा चढाउनुभन्दा यस्तो गरिब दुखीलाई चढाएको राम्रो हुन्छ।
तिमी नराटीमा तिमीलाई 22 देखि 24 लाख भित्र थियो होला। हामी सार्वजनिक त्यो भिडियो त गरेको थियौँ, 24 लाख कि 22 लाख गरेको थियौँ, 24 लाख उठ्यो होइन। अब मन्दिरमा तिमी त जहिले ढोकिरहेको थियौ नि गएर, हो कि भन त? तर देश विदेशमा तिमीलाई सहयोग गरे सबैले, त्यही पैसाले निको भयो फेरि, हो कि भन त? अनि अब लक्ष्मीलाई पनि त्यसै गरी, अब तिमी त बिमारी थियौ, ऊ त अब एउटा शारीरिक अशक्त मान्छे हो होइन। तिमी त अब एकदम बिमारीले रोलिएको थियौ, त्यहाँ त मान्छेको धनी मान्छेको त करोड पैसा खर्च गर्दा पनि तिम्रो निको होला जस्तो त थिएन पनि, आशा पनि मैले गरेको थिइनँ, र पनि एउटा आशा थियो एकचोटि चाहिँ जे पर्ला पर्ला टर्ला भनेर इन्डिया लगेको हो। तिमीलाई अहिले कस्तो लाग्छ हामीप्रति?
तपाईँहरू त मेरो लागि भगवानै बनेर आउनुभएको छ। अनि मैले भगवान खोज्नु मन्दिर जानु पर्दैन रहेछ भन्ने आशा चाहिँ गरेँ।
भने हाम्रो नेपालमा धेरैवटा राजनीतिक दलमा होमिनु भएको नेताहरू पनि हुनुहुन्छ। उहाँहरूले आएर जनताको घरमा के भन्नुहुन्छ, जुन दिन राजनीति गर्ने बेला आयो तपाईँको यो गर्छु, धारा ल्याइदिन्छु, पानी ल्याइदिन्छु, बाटो ल्याइदिन्छु भन्नुहुन्छ, केही गर्दैन।
भोत्रो ल्याइदिन्छ यो हामी जस्तो बरु यतो गर्दा भइगयो नि।
त्यही त। अनि तपाईँको त्यो गरिबका बच्चाहरू खाना पाएको छैन, लाउन पाएको छैन, जाडोले यो पुसमाको जाडोमा लगलग कामेको छ, त्यो केही पनि छैन उनीहरूसँग, केही गर्ने जिरो छ क्या। जस्तै एक मिडियाद्वारा यत्रो ठुल्ठुलो काम हुँदाखेरि पनि उहाँहरू महान बस्नु भएको छ। अझै सक्नुभयो भने उहाँहरूले हाम्रो खैरो खन्नुहुन्छ होइन, भनिसके त्यो यस्तो उस्तो, अब बुढाबुढीको काण्ड किन उठाएको भनेर प्रश्नहरू आउँछ क्या। यसमा पनि अलिकति थोरै कुरा गर्न मलाई मन लाग्यो। यो भनेको दुईजना बुढाबुढी मिल्दैन या उनीहरू भिन्न हुनुहुन्छ, तर उहाँहरू जहिले भए पनि आउन चाहिँ पर्ने नै हो, किनभने उनीहरू एक अर्कामा नबस्दा पनि सप्लाई त लिनुपर्छ नि त। उहाँको सप्लाई लिनलाई एक अर्कामा भेट हुनुपर्छ, त्यो भेट भइ नराखेर एउटामा कहिले बुढा पीडित कहिले बुढी पीडित भइरहेको हुन्छ, श्रीमान श्रीमती हराएपछि खोज्नु पर्यो, कहाँ गएर मस्त बसिदिनु भएको हुन्छ।
खोज्नु पर्यो हराएपछि त।
र तिनका बच्चाहरू छ, बच्चाहरूले दुःख पाइरहेको हुन्छ। 8 पढ्ने बेला भइसक्यो, जन्म दर्तै छैन, 16 पुगिसक्यो, नागरिकतै छैन। त्यस्तो त्यस्तो काण्ड पनि मिडियाद्वारा नै भएको छ होइन। र उहाँहरूलाई भेट गराइदिने, उहाँहरूको छलफल गराइदिने, उहाँहरूको बस उठबस गराइदिने काम चाहिँ हामी मिडियाले नै गरेको छौँ। र तपाईँलाई लाग्दो कमेन्टहरू त गरिराख्नु भएको छ, ठिकै छ होइन,
खासमा नेपाल सरकारले गर्नुपर्ने हो कि होइन?
एकदमै हो त्यो नेपाल सरकारले।
हुन त हामी पनि नेपाल सरकारको एउटा आधिकारिक चाहिँ एउटा चाहिँ हामीले पनि दर्तै गरेको छौँ मिडिया मार्फत, तर उनीहरूको आचार संहिताले राष्ट्रिय मिडियाले चाहिँ मिलेन भन्छ, उनीहरूले मिलाउन सक्ने केही पनि होइन।
हो
त्यो राजनीतिक दलमा राष्ट्रिय मिडियाले उठाएको छ, त्यो फकटे आफ्नै आफ्नै पार्टीको उठाएको छ, त्यो खाएर त्यो छोडिदिनु होइन।
हो हो
मान्छेप्रति भगवान् भेट्दो रहेछ।
देश विदेशबाट कति सहयोग गर्यो होइन त? मिना तामाङ बिचरा यस्तो सानो कलिलो उमेरमा यस्तो चाहिँ भइरहेको छ भनेर कति कति पैसा सहयोग गर्यो ड्याङ ड्याङ। एकजना हाम्रो लौरे हुनुहुन्थ्यो, उहाँले त एकैतालमा 2 लाख लाउनु भएको थियो त्यो तपाईँको त्यो लाल पूजाको धनी पूजा निकाल्नेखेर। उहाँको नाम के पो थियो सायद अब म त्यहाँ हेर्छु होइन, श्रीमान श्रीमती हुनुहुन्थ्यो हङकङबाट, उहाँ लौरे नै हुनुहुन्छ, इन्डियाको लौरे। एकैतालमा 2 लाख रुपियाँ लाउनु भएको थियो। अरू त कतिले लायो तपाईँको नाममा त कति लायो बिचरा, त्यही पैसाले गर्दा त तिमी नै निको भयो, त्यही पैसाले गर्दाखेरि तिम्रो घर पनि भयो, त्यही पैसाले गर्दा तिम्रो लाल पूजा नै भयो। ल अब लक्ष्मीको लागि चाहिँ सहयोगको अपिल त अब गरिहाल्यो होइन। ल ठिकै छ। खैर दर्शकवृन्द, मिना तामाङलाई सायद नचिने कोही छैन होला, अनु परिवार नचिने कोही छैन होला। तपाईँले मैले अघि नै भने सबैले सहयोग गरिदिनु होला लक्ष्मीलाई। यो घरको पछाडि तपाईँले हेर्दै हुनुहुन्छ नङ्गै छ, यसले लुगा लाउनुको लागि केही रकम भन्दा नि निकै चाहियो। अब यो त केही होइन, यो त लट्ठी जस्तो मात्रै उठिरहेछ र यसले लुगा लाउनुको लागि र यसले सिँगारको लागि खर्च धेरै हुनको लागि पैसा नभएको कारणले तपाईँहरूलाई हामीले गुहारेको हो। दर्शकवृन्द नमस्ते, म देबेन्द्र लिम्बू। यहाँ चाहिँ लक्ष्मीको घर यो हो भने अब हामी यहाँ बिजुलीको यो खम्बादेखि कति तार लाग्दछ भनेर हामी नाप्नेछौँ। हाम्रो मिस्त्री साहब हुनुहुन्छ। ल त्यहाँदेखि म उ गर्नु, म यता नाप्छु ल। के अरे यतापट्टि
उहाँ अलिकति यतापट्टि जानु, अझ खम्बैमा पुग्नुपर्छ होला पर।
खम्बा कति मिटरको छ यो? 20 मिटर मात्रै रहेछ।
अनि काँटी, सानो खालको काँटी पनि ल्याउनु है।
यो कति मिटरको हो? 20 मिटरको हो। 20 मिटर मात्रै लाग्ने छ त,
विवेक दाइलाई भन्नु कि काँटी त्यो प्लसवाला काँटी पऱ्यो भने इँट पनि ल्याउनु ल।
20 मात्रै।
20 मिटरले पुग्यो।
ठ्याक्कै 20 मिटरले पुग्ने छ त। ल ठ्याक्कै 20 मिटर।
यहाँ ट्रसहरू पनि झरिसकेको छ र यहाँ ट्रस छानाको काम सुरु भइरहेको छ।
इँट पनि ल्याउनु।
यहाँ चाहिँ अब वेल्डिङ गरेर यो कटिङ गरेर यो चाहिँ फलामको ट्रसहरू राखेर छानाको काम भइरहेको छ।
खानाको चाहिँ ल हेर्नु फलाम यति धेरै बाबा पट्टि गरेर माथि लगाइसकेको छ। बाबा यहाँ पैसा छैन बाबा, सहयोग पनि आएको छैन।
एकदमै गाह्रो छ तर बनिरहेको छ। अब यहाँ नजिक चाहिँ यो ट्रसको चाहिँ त्रिकोण बनिरहेको छ, धुरी। यो चाहिँ धुरी हो होइन, कतिवटा धुरी लाग्ने भएछ?
यतापट्टि एउटा, यतापट्टि एउटा,
तिनवटा होला। कतिवटा लाग्छ?
हजुर, यो तिनवटा हो।
पैसा कतिवटा लाग्छ?
ए तिनवटा लाग्छ यो कैँची।
हजुर,
यहाँ मिस्त्री साहबले चाहिँ ड्याङ्का ड्याङ्क बनाउँदै हुनुहुन्छ, एकदम दह्रो खालको होइन। अब यो चाहिँ एकदम
र खतरा धेरै खर्च आयो।
खर्च आउँछ नि।
खर्च गरे अनुसार भए पनि राम्रै भयो नि त।
यो देबेन्द्र लिम्बूको आफ्नै पैसा 3 लाख चाहिँ जाने भयो, त्यति नै हो,
जाने जाने।
मेरै जाने भयो। के गर्नु दुखी पीडितलाई के यतिकै छोडिदिउँ भने नि नहुने होला, अब सहयोग पनि आएको छैन।
त्यति त अब।
अब यति बनाइसकेपछि यति गर्ने।
कहाँ लक्ष्मी रुन्छ यतिकै छोड्यो भने त।
हजुर नमस्कार
नमस्कार।
सेवारो
नमस्कार।
घर त सिद्ध्याउन आँट्नु भएछ।
तपाईँकै फल्ने भयो, तपाईँकै फुल्ने भयो।
यहाँ सिद्धिनु आँटेको तर यहाँ खर्चले गर्दाखेरि रोकिरहेको छ कि
भन्दैछ।
ए कसको हाम्रो फुल्ने फल्ने कि देवेन्द्र?
पैसाले गर्दा। हजुर
ए
होइन, उहाँकै पैसा लाग्ने हो नि त। अब नउठे पैसै अब नआएपछि।
ए आमा हो र।
पैसा लाग्ने, मेरै पैसा लाग्ने, पैसै उठेको।
ए तपाईँलाई नि धर्म हुन्छ,
धर्म त हुन्छ नि, के गर्नु अब सबैलाई।
भगवान्ले सिधै सोझो गर्नुहुन्छ।
यहाँ यो यहाँ ढुङ्गा चाहिँ एकदमै महँगो छ नि। यहाँ यो के जति खेतबारीको डल्ला ल्याएर चाहिँ यहाँ माटो अड्याउने काम पनि भइरहेछ होइन। यो अलिकति खाली जग्गामा यो पैसै नपुगेर, नत्र भने त यहाँ पनि वाल लगाइदिँदा हुन्थ्यो।
रङ गरिहाल्यो,
भट्टाभट्टी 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 चाहिँ यहाँ
भोलि पर्सि त्यहाँबाट ल्याएर झ्यालडुका पर्सि लगाइहाल्छ।
यो मेसिनहरू राखेर चुवा चुवा पारेर काम चाहिँ भइरहेको छ।
हजुर
लाइन गयो कि क्या हो?
दाजु, लाइन गयो कि हेरिदिनु त।
ऊ चाहिँ झऱ्यो होला हौ, एमसी झर्छ।
एमसिबी
त्यो नि
झऱ्यो कि लाइन गयो?
यो घर कस्तो लाग्यो दिदी?
एकदम राम्रो सर, राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर
तपाईँहरूको गाउँतिर अब पीडितलाई ल्याएको छौँ।
हजुर हजुर
अब यो चाहिँ सहयोग नउठेर चाहिँ यो देबेन्द्र लिम्बूको चाहिँ
आयो आयो।
हजुर।
पैसा गयो यता।
तपाईँलाई धर्मै हुन्छ नि,
तपाईँलाई धर्म
धर्म त धर्मै हुन्छ, तर पनि एकजनालाई गाह्रो हुँदो रहेछ, भारी हुन्छ।
भारी हुन्छ,
सबैले बोक्नु सकाए सजिलो हुन्थ्यो, एकजनालाई चाहिँ भारी हुनेछ क्या।
भारी। एकजनाले चाहिँ भारी भन्नु पऱ्यो नि त हामीहरूलाई मात्रै केही छ।
त्यो त सबैलाई भन्नु पर्यो नि त, सघाउँदा नै सघाउला र के छ र।
सबैलाई भन्दाखेरि त अलिअलि अलिअलि सबैले दिन्छन्।
धन्यवाद दिनुभएको छ मलाई। चाहिँ यहाँ 2-3 लाख चाहिँ अब यहाँ मेरो आफ्नै पैसा जाने भयो, त्यस कारणले यहाँ सहयोग पनि उठेको छैन। अनि अब एकजनाले भारी हुन्छ, सबैले चाहिँ अब भारी बोकौँ भनेको खै कसैले यहाँ भारी बोकौँ भन्ने खालको आएको छैन। त्यस कारणले सक्नुहुन्छ भने है देबेन्द्र लिम्बूकोबाट लक्ष्मीलाई जस अपाङ्ग अथवा उहाँ अशक्त लक्ष्मीलाई तपाईँले सहयोग गर्न सक्नुहुनेछ है त।